राहुल पनि अमेरिकाबाट काठमाडौँ आइपुग्यो रे। बिहान मलाई गोविन्दले फोन गरेको थियो।
ए हो र, सरू र राहुलको इन्गेजमेन्ट चाँडै गरेर बिहे पनि चाँडै गर्नुपर्छ है।
गोविन्दले भन्या राहुलको छुट्टी पनि धेरै छैन, त्यसकारण पर्सि नै इन्गेजमेन्ट गर्नुपर्छ अरे।
पर्सि नै? केही त तयारी नै गर्न पाएको छैन।
के गर्नुपर्छ र, तिम्रो हाम्रो जमाना जस्तो हो र? अहिले त पैसो भएपछि सब थोक रेडिमेड पाइहाल्छ नि।
त्यो त हो।
राहुल, राहुल, मलाई चिनेनौ? म सरू।
सरू?
टाला टुली बटुली कति राम्री पुतली, पुतलीको बिहेमा नाचौँ हामी छमछमी।
दर्शन अङ्कल।
दर्शन
दर्शन आन्टी।
दर्शन दर्शन।
बस बस।
ल हेर, धेरै वर्ष विदेशमा बसेर आएको कस्तो ह्यान्डसम पो भएछ है। जाउँ हिँड्नुहोस्।
हुन्छ हुन्छ जाउँ।
राहुल त कस्तो राम्रो भएछ है।
हाम्रो छोरी मात्र कम छ त।
त्यही त भने नि, जोडी त राम सीताकै जस्तो छ नि।
एकछिन पख है, म गोविन्दलाई फोन गरिहाल्छु।
हरि भन्।
ल बधाई छ गोविन्द, हाम्रो छोराछोरीले एक अर्कालाई मन पराइसके, तर म सम्धि हुने पक्का भयो।
मन पराए मात्रै होइन, माया पनि लाए भन्न।
झुट बोल्दैछस् त, झुट बोल्दैछस्।
यार, मलाई तसँग झुट बोलेर के फाइदा? यो दुईटा आँखाले देखेर आएको सरुको इन्गेजमेन्ट हुँदैछ।
Shut up! Shut up! यो कदापि हुन सक्दैन। सरू मेरो बाहेक कसैको हुन सक्दैन र म कसैको हुन पनि दिन्न।
राघव, राघव सुन्नु। यसलाई त छिटो हिँड, राघवको पछि पछि।
नमस्ते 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 हजुर, नमस्ते। ल छोरी, औँठी लगाइदिनु।
ल यो औँठी तिमी लगाइदेऊ।
सरू, तँ यो के गर्दैछस् हँ?
को हो?
प्रेम मसँग गर्ने, बिहे यो साला लङ्गुरसँग गर्ने?
ए सरू, मेरो मायामा के कमी छ भन्न? तँलाई के चाहियो भन्?
साला म यो संसार नै एक गरिदिन्छु, एक।